हेर्नु होला होइन, लास्टसम्म हेर्नु होला भ्लगलाई चाहिँ। सो म पहिला चाहिँ स्कुटर सफा गर्छु अनि त्यसको बारेमा म डिटेल्समा होइन, त्यसको बिहाइन्ड स्टोरी एकदम डेन्जर छ होइन, सुन्नै पर्ने कुरा। Hey guys, good morning, welcome to my new vlog। अहिले चाहिँ मैले बजेको छ बिहान दिउँसोको 1 बजिसकेको छ। सो आज चाहिँ खासै अरू धेरै अर्डर छैन होइन, एक दुईवटा थियो, त्यो बिहान डेलिभरी गरिसकेको छु। हिजो मेरो राति मोबाइल अफ भएछ कि, सो चार्जमा छोडेको थिएँ, भर्खर चार्ज फुल भएको छ। अब चाहिँ जाँदैछु ब्याङ्क, सानो काम छ, ब्याङ्क गएर आउँछु अनि ब्याङ्कको काम सकिन्छ। मेबी 2 बजी बन्द हुन्छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ होइन, 1 बजी हो कि 2 बजी थाहा छैन। सो म चाहिँ जान्छु ब्याङ्क अनि काम सकिदिन्छु पहिला, अनि बाँकीको काम म देखाउनेछु। सो गाइस, भर्खरै ब्याङ्कबाट नै आइयो अनि आएर दुइटा केक डेलिभरी गरिहालेको छु यहाँ नजिकैको महाकालको। सो त्यही हो, मलाई चाहिँ ब्याङ्कमा सानो काम थियो तर काम बन्न सकेन किनभने ब्याङ्क बन्द भइसकेको थियो शुक्रबार। बट मलाई रिस उठेको कुरा चाहिँ त्यो अपडेट थिएन कि गुगलमा या म्यापमा जहाँ पनि यसको ऊ हुन्छ त्यसमा चाहिँ कुनै पनि अपडेट थिएन। त्यो चाहिँ मलाई साह्रै रिस उठ्यो होइन। ब्याङ्कहरूको कुनै 24 घन्टा ओपन लेखेको छ, टाइम दिएको छैन, मान्छे कहाँदेखि कहाँ पुगिसकेको छ है। डिजिटल जमानामा घर बसी बसी हेर्न मिल्छ नि त, हामीलाई नि उहाँसम्म जान त टाइम चाहिन्छ नि त होइन, हाम्रो पनि टाइम हुन्छ, उहाँ गएर बन्द छ कि छैन चेक गर्नुपर्ने हुन्छ। यस्तो त छ सिस्टम। I very disappointed है, यो खत्तम सिस्टम हो यो। यहाँनिर देखाएको छ 3 बजीसम्म देखाइरहेको छ, त्यहाँ जाँदा 1 बजी 1:30 बजी बन्द भइसकेको छ। यहाँ अपडेट हुनु पऱ्यो नि त, यो बार यति बजीसम्म मात्र खुल्छ भने त्यहाँ अपडेट हुनु पऱ्यो, उहाँ भित्तामा टाँसिरहेको हुन्छ, उहाँ गएर त्यो पढेर के काम भनेको, त्यसको लागि त वहीँ जानु परेन। यस्तो रिस उठ्ने यार। ठिकै छ, अब केही छैन, कुल डाउन। अनि अब चाहिँ म जान्छु त्यही स्कुटर सफा गर्नलाई। लास्टै स्कुटर फोहोर पनि भएको छ। अनि म आज यो मेरो स्कुटरको बारेमा एकदम राम्रो स्टोरी र इन्सपायरिङ स्टोरी छ, सो त्यो म सुनाउँछु होइन, केही भन्छु त्यसको बारेमा आज। सो डिटेलिङमा सुन्नु होला, हेर्नु होला होइन, लास्टसम्म हेर्नु होला भ्लगलाई चाहिँ। सो म पहिला चाहिँ स्कुटर सफा गर्छु अनि त्यसको बारेमा म डिटेल्समा होइन, त्यसको बिहाइन्ड स्टोरी एकदम डेन्जर छ होइन, सुन्नै पर्ने कुरा। जोसँग छैन, जो जसले लिन आउनु भएको छ या जो जोसँग इच्छा छ होइन साधन लिनलाई, बाइक होस् स्कुटर होस् जेसुकै होस् होइन। सो मलाई पनि त्यो फेस मैले पनि गर्नु परेको थियो, धेरै नै मुस्किल भएको थियो। आजभोलि त अब मान्छेलाई नर्मल लाग्ला, बाइक 7-8 लाखको बाइक पनि निकालेर रहन्छन् आनन्दले होइन। सो सबैलाई यो हुँदैन होइन, सम्भव हुँदैन। सो त्यसको बारेमा थोरै केही भन्न चाहन्छु, सो लास्टसम्म हेर्नु होला। पहिला त जाउँ स्कुटर सफा गर्न। पानी त भरिसकेँ, चाबी पनि लिइसकेँ, अब जान्छु स्कुटरभित्र हाल्छु अनि धुन सुरु गर्छु। यस्तो फोहोर भयो यार स्कुटर, लास्टै फोहोर भयो नि त हिलो। सो अब म यसलाई सफा गर्छु, टिलिक्कै पार्छु अनि बाँकी कुरो पछि गरौँ है त। यस्तो फोहोर भयो। मेरो मोजा भेट्ने चाहिँ क्या हो, मोजा खोलेर गर्नु पर्ला जस्तो छ है। यस्तो हिलो छ कि कति माया लाग्छ, के गर्नु, कुदा कुदै गर्नुपर्छ। थोत्रो भइसक्यो तर यार, लास्टै थोत्रो भइसकेको छ। कति सफा भयो यसलाई, माया लाग्छ नि लाग्न त, कति मेहनतले किनेको हो यार, यति स्ट्रगल गरेर किनेको भन्ने कुरो त कुरै छोडिदिनु। अहिले त्यति स्ट्रगल लाग्दैन, अहिले त म निकालिदिनु सक्छु, अरू बाइकै निकालिदिनु सक्छु अहिले त, तर त्यति बेलाको छुट्टै थियो होइन। अब यसरी एउटा हातले भिडियो बनाएर यो सफा गर्न त मिल्दैन होइन। म तपाईँलाई सफा गरिसकेपछि देखाउँछु है त, भिडियो लामो पनि हुन्छ नि त। सो गाइस, स्कुटर त पखालेर कम्प्लिट भइसकेको छ होइन, म देखाउँछु हजुरहरूलाई। अहिले हेर्नुहोस् कति किलोमिटर कुदिसक्यो मेरो, 32,589। यो कति किलोमिटर मैले हुँदाखेरि लिएर आएको थिएँ, म अब त्यो पनि भन्छु होइन। सो ल्याएको लगभग 1 वर्ष पनि बढी भइसकेको छ, 1 वर्ष 2 महिना 3 महिना जति भइसकेको छ होइन। पुरै टिलिक्कै भइसक्यो, पुरै टिलिक्कै भइसकेको छ यी। सो गाइस, अनि मैले चाहिँ जुन स्कुटरको थोरै स्टोरी भन्छु भनेको थिएँ, सो खासमा के थियो भन्दाखेरि यो स्कुटरको चाहिँ लास्टै नै माया लाग्छ कि, हुन त सबैलाई आफ्नो साधनको माया लाग्छ लाग्छ। सरी है, यो फ्रिजको आवाज अलिअलि आयो होला, यसलाई इग्नोर गर्नुहोस्। यसको किनभने हरेक मेरो यहाँ चिजहरू छ नि, सामानहरू छ नि, हरेकको बिहाइन्ड एउटा स्टोरी छ कि। सो त्यो स्टोरी चाहिँ आज म थोरै गरौँ, किनभने आज नर्मल दिन नै थियो, खासै ऊ थिएन होइन, त्यही भएर देखाउनु पर्ने खासै केही थिएन। मलाई यो स्कुटरको चाहिँ थोरै बारेमा भन्नुपर्ने थियो। सो सुरुमा फर्स्टमा मैले स्कुटर लिँदाखेरि चाहिँ मेरो एकदम सेकेन्ड थर्ड फोर्थ ह्यान्ड हुन्छ नि त्यस्तो स्कुटर लिएको थिएँ मैले, डिओको, जुन कि लगभग 65 लटको त्यस्तै थियो होइन। अनि मैले चाहिँ त्यति बेला चाहिँ मेरो पैसा थिएन अनि सेभिङ थिएन खासै, अलिअलि सेभिङ गरेर लगभग 85,000 यताउति गरेर बनाएको थिएँ। त्यो पैसाले मैले एउटा स्कुटर अब मार्केट प्लेसबाट सर्च गरेर एक महिना लगाएर सर्च गरेर बल्ल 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 त्यति सस्तोमा एउटा 85,000मा स्कुटर भेटाएको थिएँ है। अनि त्यति बेला त्यो 85,000 होइन, 85,000 होइन कि 86,000 हो भन्यो भने नि म फर्केर आउनुपर्ने स्थिति थियो, त्यति मात्रै थियो मसँग पैसा होइन। सो नामसारी अनि उनीहरूकै पैसाले गर्ने भनेर अनि त्यो एउटा मार्केट प्लेसमा भेटियो, गयो, लिएर आइयो। त्यसको 10 दिनपछि अनि प्रब्लम सुरु हुन थाल्यो, कहिले कार्बोरेटर प्रब्लम, सबै प्रब्लम आएर त्यसले लगभग मलाई 4-5 महिना 5-6 महिनामा लगभग 70-80 हजार खर्च गर्ने बनाएँ। इन्जिन पनि बनाएँ, वायरिङ पनि सबै चेन्ज गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो बिस्तारै बिस्तारै, फेरि एकै दिन होइन, कति दुःख दियो कति दुःख दियो डेलिभरी चाहिँ। अनि त्यो स्कुटर किनिसकेपछि बल्ल मैले बेकरी स्टार्ट गरेको थिएँ। त्यसको एक दुई दुई तिन महिनापछि मैले बेकरी स्टार्ट गरिहालेको थिएँ। अनि यसको अब बेकरी स्टार्ट को स्टोरी छुट्टै भनौँला होइन। त्यसपछि त्यो स्कुटरले धेरै दुःख दिइसकेपछि मलाई अत्ति नै भएर चाहिँ मैले बेच्नु पऱ्यो। एकजना अब त्यो मैले जहाँ बनाउँथेँ स्कुटर सर्भिसिङ गर्थेँ त्यहीँको मान्छेले चाहिँ एकजनालाई बेचिदियो उसले। अब बेच्ने बेलामा मैले लगभग 65,000, 70,000, 75,000 भनेको थिएँ। तर त्यसको बिल बुकहरू सबैमा प्रब्लम रहेछ, डकुमेन्टमा सबैमा प्रब्लम भइसकेको रहेछ पहिलेदेखि नै, मलाई थाहा थिएन, मलाई त्यति नलेज थिएन, सिकाउने मान्छे कोही पनि थिएन होइन। अनि पछि अनि त्यो बेचेँ मैले त्यति, अब 65,000 भयो। अब अर्को स्कुटर लिनु पऱ्यो, नत्र डेलिभरी काम छैन। सो चितवनमा चाहिँ एउटा दाई हुनुहुन्थ्यो, जुन कि अलिकति चिनेको दाई हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा स्कुटर छ 1 लाख त्यही कति 2 लाख यो उमा मिलाइदिन्छु होइन, कति थियो साँच्ची 2 लाख समथिङ कति थियो, त्यो मिलाइदिन्छु, कम्पनीको नाममा छ भनेर, कम्पनी सोरुमको नाममा छ भनेर चाहिँ भन्नुभएको थियो। अनि यताउता गरेर ऋण काटेर के गरेर त्यो स्कुटर लिएको थिएँ। त्यही पनि डेलिभरी त्यसको कति दिनपछि बल्ल भेटाएको थिएँ, किनभने बर्खाले गर्दा सबैतिर पहिरो गएको थियो, जान मिल्ने थिएन, त्यही भएर चाहिँ। अनि त्यो स्कुटरको ऋण तिर्दा तिर्दा हालत खराब भएको थियो क्या, कति दुःख पाइएको थियो त, कति उ गरेको थियो भन्ने कुरो चाहिँ त्यति बेला मलाई थाहा छ कि यस्तो दुःख पाएको थियो मैले होइन, यति दुःख पाएको थियो मैले। थिएन बजेट थिएन होइन, हेल्प गर्ने मान्छे थिएन, कोही पनि थिएन, लिटरली कोही पनि थिएन। सो दाइले अलिकति हेल्प गरिदिएको थियो, अनि बाँकी मैले गरेँ आफैले, अब यताउता गरेर गरेँ, ऋण काटेर के गरेर हुन्छ होइन गरेँ। पहिला अब स्कुटर बेचेको अलिकति पैसा थियो, त्यसले गरेर गरेर त्यो स्कुटर लिएको थिएँ। अनि त्यही भएर चाहिँ त्यसलाई अलिकति के भयो भने मलाई लास्टै नै चित्त दुख्छ, लास्टै नै माया लाग्छ, अनि एकदमै डर लाग्छ क्या त्यसलाई केही भइहाल्यो भने भनेर। हुन त मान्छेले आजभोलि नागरिकताको भरमा निकाल्थे होइन, त्यति बेला चाहिँ नागरिकताको उमा थिएन, नागरिकताको भए पनि दुनियाँ डकुमेन्ट क्रेडिट कार्डदेखि लिएर सबै अहिले त नागरिकता मात्र भयो भने निक्लिदिन्छ अरे होइन, तर त्यति बेला थिएन। अनि धेरै बजेट पनि थिएन, डाउन पेमेन्ट तिर्ने पैसा पनि त्यस्तो थिएन होइन। सो त्यसरी निकालेको थिएँ मैले। एउटा चाहिँ के सिकेँ भने आँट्यो भने पनि कुनै पनि कुरा चाहिँ गाह्रो चाहिँ छैन है, आँट्यो भने एक कदम मात्र चाल्न सक्नुपर्छ, केही नहुँदा पनि, हजुरसँग केही पनि छैन भने पनि एक कदम आँट्नुहोस्, केही न केही हुन्छ, कि त पाइन्छ कि त नपाए पनि सिकिन्छ है। यो कुरा चाहिँ मैले जहिले पनि लागु गर्छु आफ्नो लाइफमा। सो त्यही भएर मलाई त्यो स्कुटरको धेरै माया लाग्छ, मैले धेरै देखाउने गर्छु भ्लगहरूमा होइन, स्कुटरहरू निकालेको, राखेको, धोएको, मेरो लास्ट पुरानो पुरानो भ्लग हेर्दाखेरि दुई तिनवटा भ्लग त मैले स्कुटर धोएकै छ होला होइन। सो धेरै नै माया लाग्छ क्या। अनि त्यस्तो दुःख पाएर त्यस्तो बेलामा जब 20-25 हजार स्यालेरी हुँदाखेरि त्यति जोगाएर स्कुटर किनेर बेकरी स्टार्ट गरेँ। त्यो स्कुटर नभएको भने मैले बेकरी स्टार्ट गर्ने नै थिइनँ होइन। अनि यो स्कुटरले अहिलेसम्म त्यस्तो दुःख एक वर्षभन्दा बढी भइसकेको छ, 30-35 हजार किलोमिटर उडिसकेको छ, दिनमा 150 किलोमिटर उड्छ तैपनि नो प्रब्लम। यस्तो हुँदो रहेछ क्या है। धेरै दुःख दियो नि, धेरै दुःख पायो। पहिलाको स्कुटरले त लगभग 80-90 हजार त खर्च गरायो। त्यत्रो गर्दा पनि त्यो राम्रोसँग अझ त्यो बनेर राम्रोसँग चलायो भने चाहिँ मैले किन्ने नै थिएन अर्को है। तर नचलेको भएर चाहिँ लास्टै प्रब्लम भएको थियो। सो यो थियो त्यसको बिहाइन्ड स्टोरी होइन। मैले सर्टकटमा भन्दै धेरै लामो हुन्छ भिडियो, त्यही नै हो होइन। कस्तो लाग्यो तपाईँहरूलाई यो स्टोरी कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। अब बाँकीको कामतिर लागौँ होइन, के हुन्छ आज हेर्दै जाउँ है त।
म चाहिँ बनाउनु चाहिँ बनाउँदिनँ है।
सो गाइस हरिकाले भुजाको डल्लो बनायो नि 1 घन्टा लगाएर।
छ्या।
ए राम्रो भएको तर।
आज एकचोटि ट्राई गर्ने भने चाहिँ ठुलो इच्छा थियो, तर लास्टै गाह्रो हुँदो रहेछ।
ए भुजाको डल्लो बनाइछिन् पुरै। कतिवटा बनायो? एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ, सात, आठ, नौ, 10वटा बनाएछ।
यही पनि हो।
ए यो यहाँनिर आदि सही फुटेको टुटेको फुटेको छ यहाँ।
ए, भाँडा माझ्नु चाहिँ लास्टै झन् नै छ।
अब हामी त केक लिएर जाने होला नि, जम्मा भयो केक लिएर जाने होइन। एउटामा बाँकी छ केक। गर्दा सबै भ्यायो। आज सबै नजिक नजिकको थियो कि यति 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 यति। आज मस्त दिनभरि गेम खेलेँ के होइन। कुन गेम खेलेँ होला मैले थाहा छ तपाईँलाई? COD, not a COC, COD, Call of Duty mobile version. मजा आयो। आज त धेरै मरेँ म। आज सिङ्गल प्लेयर खेलेको थिएँ, त्यही भएर अलिक नसक्दो रहेछ। सो त्यही नै हो। अनि अब चाहिँ एकछिनमा केक लिएर गइन्छ, अलि जाउला खेलेको हो। सो टाइम लाग्छ, जाम पनि हुनसक्छ, हेरौँ के हुन्छ। यता अँध्यारो छ यो रुममा चाहिँ। यो बस्दा बस्दा यहाँ गेम खेल्दा खेल्दा मैले मकै नि यति भइसक्यो, भ्याइसक्यो, सब भइसक्यो होइन। अनि हरिकाले त्यहाँ त्यो भुजाको डल्लो बनाएको त्यो पगाल्ने पनि पर्छ नि त भर्खर। सो त्यो सफा गर्दैछिन् होइन। कस्तो राम्रो देखेको कि यो, तर मनी प्लान्ट यहाँ राखेको राम्रै भयो, डिसिजन राम्रो थियो, गुड थियो। भोलि पनि छ अरे यदि, भोलि त अलिक टाढा टाढाको छ होला चाहिँ, शनिबार पनि हो, खाली पनि हुन्छ होइन। एउटा कस्टमरले हुन्छ, कस्टमर भगवान्को रूप हुनुहुन्छ, ओके डन, भगवान्को रूप हुनुहुन्छ, सब बुझ्नुहोस्, पुरै कुरा सुन्नुहोस्। एउटा रेगुलर कस्टमर हुनुहुन्छ है, उहाँले लास्ट टाइम पनि अर्डर गर्दाखेरि एक दुई दिन ढिला गरिदिनु भएको थियो पेमेन्ट गर्नलाई। तर एक दुई दिन ठिकै छ, एक दुई दिनमा पेमेन्ट आउँछ, रेगुलर गर्नुहुन्छ भने केही फरक परेन नि। अब आजभन्दा 11-12 दिन अगाडि केक लिएर जानुभएको, या 11-12 दिन अगाडि 18 तारिक लिएर जानुभएको अहिलेसम्म। अनि त्यसको बेलुकातिर मैले म्यासेज गरेँ, सर पेमेन्ट आएन हजुरको भनेको, पर्सितिर गरिदिन्छु, अहिले लोड गरेको छैन मैले भनेर भन्नुभयो होइन। Okay that's fine. त्यसपछि अहिले 12 दिन पुगिसक्यो, न म्यासेज आएको छ, न कल आएको छ, न कुनै इन्फर्मेसन, न रिप्लाई, केही पनि छैन है। 1500-2000को केक थियो। सो I don't know अब कहिले रिप्लाई आउँछ उहाँको। मलाई रिस उठ्यो, रिसै उठेर कुरा गर्ने भने त मैले कल पनि गर्न सक्छु, तर भयो ठिक छ। म सुन्न चाहन्छु कि उहाँको के रिप्लाई आउँछ भन्ने कुरा। मैले भ्याइनँ, यही त हो, मैले भ्याइनँ। I don't know, यो अहिले आजको जमानामा पैसा पठाउन भ्याइनँ भन्ने कुरो बकवास लाग्छ मलाई। फिङ्गर प्रिन्ट हुन्छ, लक पनि राख्नु पर्दैन, आइफोन दुनियाँ हुन्छ, फिङ्गर प्रिन्ट हुन्छ, टाइपिङ गऱ्यो पठायो, ल लोड पनि छैन। आजभोलिको जमानामा यो बाटोमा हिँड्ने मान्छेलाई पनि सर म तपाईँलाई यति 100 रुपियाँ क्यास दिन्छु, यति सेवामा हालिदिनु त, हालिदिनुहुन्छ, कोहीले पनि नाइ भन्दैन। सो मलाई यस्तो बहाना चाहिँ मलाई ठिक लाग्दैन लिटरली पनि। अनि धेरै दिनपछि पल्स I, अस्ति मैले देखाएको थिएँ हिजोको भ्लगमा देखिसक्नुभयो होला होइन। पल्सहरू हेर्ने कस्तो राम्रो राम्रो छ, धेरै धरेको चाहिँ राखेको छैनौँ हामीले। यो गोल्डन छ हो, मसिनो मिक्समा छ, यो लामो मिक्समा छ, सिल्भरमा छ, व्हाइटमा छ। यहाँभन्दा धेरै चाहिँदैन, केही चाहिँदैन। सो गाइज अहिले चाहिँ हामी जाँदैछौँ डेलिभरीको लागि। एउटा केक छ जुन कि यो हो होइन, यो पुऱ्याउनु जाँदैछौँ। त्यहाँ चम्ची खेलेको हो। सो हरिका नि रेडी, म पनि रेडी।
जान्छु। सो भिडियो यसको लागि मैले
मूर्खै हो त्यो।
एक नम्बरको मूर्ख।
यस, मूर्ख हो। हामी कहाँ छौँ अहिले?
हामी अहिले यता पुल्चोक।
पुल्चोक। अहिले कति बज्यो?
I don't know.
7 बज्यो। तर चिसो अलि धेरै हराइसकेछ यार अहिले त।
खाली।
अहिले त चिसो के।
चिसो हराइसक्यो।
हामी अब घर जाँदैछौँ। अब गएर चिया खाएर जान्छौँ हामी। चिया खाएर जान्छौँ, चिया खाएर।
चिया खाएर जान्छ।
खाजा खाएर जान्छौँ, खाजा। मलाई त कस्तो
सहर बजार गयौँ गएनौँ, आयौँ कति कामले हो, सहर बजार गयौँ गएनौँ, आयौँ कति कामले, तिम्रो झोलामा के छैन, खैल्याउ खान्छौँ हामीले हो, खैल्याउ तिम्रो
तिमीलाई सबै आउँदो रहेछ त्यो गीत त अनि।
हो म त गाउँको गोठालो, सहर जान पाइन खान्थ्यौ होला कमला, बिस्कुट मिठाई ल्याइन हो सुन्तला बल्ल।
म त गाउँको ठालो सहर जान पाइन। आमाला। हामी यस्तो गीत गाउँदै गाउँदै हिँडेर त्यो बाटो हिँडेकै थाहा हुँदैन है, कति छिटो रुम पुगिन्छ।
के खान्छौ कमला हो कमला, के खान्छौ कमला हो सुन्तला कि अमला, अमला के खान्छौ कमला हो सुन्तला कि अमला, के
गोपाल यसरी गाएर हिँड्छ अनि म पनि नजानी नजानी भए पनि फेरि समातिदिन्छु। मलाई चाहिँ आउँदैन, उसलाई चाहिँ सबै टुक्का आउँछ फेरि। अब म पनि गाउनु पर्यो। हामी गाउँदा गाउँदै आइसकिसक्यो सेतो। म चाहिँ राख्ने, अब चाहिँ भिडियो चाहिँ बनाउँदिनँ अब चाहिँ।
सो गाइस, अहिले चाहिँ सबै डेलिभरी पनि कम्प्लिट भयो, डेलिभरी पनि आइयो होइन, खाना पनि खाइयो। अब चाहिँ एडिटिङतिर लाग्छु होइन। आज थाहा मैले स्टोरीको, मेरो स्कुटरको स्टोरी अलिकति भन्नु मन लागिरहेको थियो, खुल्दुली मचिरहेको थियो, किरा थियो भित्र होइन, सो निकालेँ होइन। थाहा पाइहाल्नुभयो कति पीडा भएको थियो, कति के भएको थियो, कस्तो दुःख दिएको थियो, त्यो बोलीमा भनेर मैले बुझाउनै सक्दिनँ, त्यति दुःख पाएको थिएँ मैले। सो अब चाहिँ एडिटिङतिर लाग्छु, जे हुन्छ राम्रैको लागि हुन्छ होइन, त्यही सोच्ने हो, गर्ने हो। मोरल अफ the story यही नै भयो होइन, आँट्नुहोस्, एकपल्ट चाल्नुहोस्, सब ठिक हुन्छ। अनि केकको कुरा गर्नुपर्दा चाहिँ केक अलिअलि थियो, खासै धेरै त्यस्तो बिजी थिएन, नजिक नजिकको थियो आजको चाहिँ, धेरै टाढाको थिएन। त्यो टाढाको भनेको त्यही पुलचोकको थियो, त्यहाँ पुऱ्याइदिउँ अघि रातिको जिप्सीवाला नर्मल डिजाइनमा। सो त्यही नै हो। अनि भोलिको केकहरू के कति छ अब भोलि नै रेडी गरिन्छ, भोलि नै देख्नु होला। अब भ्यालेन्टाइन डे पनि आउँदैछ, त्यसको लागि नै म प्रिपेयर हुँदैछु, कस्तो के कुरा बुस्ट गर्ने, के कुरा पोस्ट गर्ने होइन, त्यो कुरा पनि व्यस्त छु। सो इन्स्टाग्राममा हेरेले थाहा हुन्छ, नभए इन्स्टाग्राम मेरो डिस्क्रिप्सनमा लिङ्क छ, इन्स्टाग्राम चेक गर्न सक्नुहुन्छ होइन, त्यहाँ पनि मैले केकहरूको फोटो राखिरहेको हुन्छु। Thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति दिनसम्मको लागि चाहिँ बाई, गुड नाइट।